गर्नुभएको छ। तर यी मार्मिक कथालाई हामीले गीतमा मात्रै र कवितामा मात्रै यो देशलाई रचाएको रहेछौँ।
जी गरिहाल्नु दाइ, यहाँ अहिले गरिहाल्नु।
भएन र अजिर मानव भन्दा अब त्यस्तो भएन।
ए अमिर भन्नुहुन्छ र नि।
सुकमाया बाला, पूर्णबहादुर बाला, दिपेन्द्र सम्पाङ, दिलचन्द्र वालिङ, दलबहादुर माङतेवा अनि सर्वधन याक्खा, भक्तबहादुर चामलिङ, बलबहादुर चामलिङ, धनबहादुर मुलाङहाङ, कुबिर याङदाम, नरेश वाला बाला, धनमाया चामलिङ, राजु बखिम, अमर थुलुङ र विमल थुलुङ, मङ्गली कोयुङ, लालबहादुर दिलपाली र उहाँहरू 18 जनाले सहयोग 1,30,000 यही सुम्निमा पारुहाङको लागि उहाँहरूले डोनेसन गर्नुभएको छ।
एउटा समयलाई हामीले चिर्दै आयौँ। यहाँ आइपुग्दाखेरि आज अत्यन्त खुसीको अनुभूति हुन्छ मलाई। खुसी म सेयर गर्न चाहन्छु। मट्टीको कसम सिरो पर तिनचुलो तीर्थधाम, मट्टीको कसम।
आजको उपस्थितमा मेयर साहब लगायत हाम्रा सारा पत्रकार ज्यूहरू र उहाँ हुनुहुन्छ जितेन राई, कलाकार, सङ्गीतकार, गायककार। उहाँले धेरै धेरै मार्मिक कथाहरू गर्नुभएको छ। तर यी मार्मिक कथालाई हामीले गीतमा मात्रै र कवितामा मात्रै यो देशलाई रचाएको रहेछौँ। तर वास्तविकता हाम्रो जनचेतना अझै पनि फैलेको रहेन रहेछ भन्ने आज मलाई महसुस लागेको छ। यसै क्रममा उहाँले पठाउनु भएको मार्फत आउनुभएको पठाउने व्यक्तिहरू छ किराँत राई यायोखा, नर्थ अमेरिका जर्जियाबाट, र उहाँहरूको सरस्वती नाम म अलिकति वाचन गर्नेछु। अमिरमान बखिम, अजिरमान बखिम,
हजुर हजुर हजुर।
के लेखेको छ है, के लेखेको छ है?
सुकमाया बाला बाला
जी गरिहाल्नु दाइ, जी गरिहाल्नु दाइ, यहाँ अहिले गरिहाल्नु।
भएन र अजिर मानव भन्दा अब त्यस्तो भएन।
ए अमिर भन्नुहुन्छ र नि।
सुकमाया बाला, पूर्णबहादुर बाला, दिपेन्द्र सम्पाङ, दिलचन्द्र वालिङ, दलबहादुर माङतेवा अनि सर्वधन याक्खा, भक्तबहादुर चामलिङ, बलबहादुर चामलिङ, धनबहादुर मुलाङहाङ, कुबिर याङदाम, नरेश वाला बाला, धनमाया चामलिङ, राजु बखिम, अमर थुलुङ र विमल थुलुङ, मङ्गली कोयुङ, लालबहादुर दिलपाली र उहाँहरू 18 जनाले सहयोग 1,30,000 यही सुम्निमा पारुहाङको लागि उहाँहरूले डोनेसन गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। आदरणीय सबै दाजुभाइ दिदीबहिनीहरू, हामी अलिकति चेतना खोल्दै हामीले धरानले चाहिँ एउटा ऐतिहासिक यो सुम्निमा पारुहाङको प्रतिमालाई बल गरेका छौँ। सायद यसले हामीलाई सबैलाई चेतना खुलाउँछ भन्ने मलाई आशा लागिरहेको छ। भन्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हवस् त, सेवारो
सेवारो। हाम्रो दाइ
मेन्जो मेन्जो फेरि सेवारो।
पनि अलिकति बोल्नुहुन्छ कि?
हजुर।
सरले केही भन्नुपर्छ होला।
मामा।
धन्यवाद।
मामा।
माइक माइक सुनिन्छ हौ।
ए
सुनिन्छ, उहाँ त एकदम सुरिलो।
धन्यवाद मेयर साहब ताताबहादुरज्यू। म चाहिँ मार्फत हो। उहाँहरूले अमेरिका जर्जिया किराँत राई याखाको साथीभाइहरूले म मार्फत पठाउनु भयो र उहाँहरूले के भन्नुभएको छ भने सानो रकम भए पनि 1,30,000 पठाउनु भएको छ। हवस्, सानो रकम भए पनि हाम्रो भावना ठुलो छ, अत्यन्त सम्मानयोग्य कामहरू गर्नुभएको छ भन्नुभएको छ। त्यो सन्देश चाहिँ अब हाम्रो मेयर साहबले यो सुम्निमा पारुहाङको स्ट्याचुहरू जो बन्दैछ, यो वास्तवमा हेर्दाखेरि त अब सुम्निमा पारुहाङ किराँतीको जस्तो जस्तो हो, तर वास्तवमा किराँतीको मात्र होइन, यो चाहिँ सारा नेपालीको र विश्वको। अहिले हिजोको हिजो मिथकीय परम्परा त छ मुन्दुममा आउने कुरा, तर अब चाहिँ नयाँ इतिहास सुरु हुन्छ। धरानबाट एउटा नयाँ इतिहासको थालनी भएको छ। सुम्निमा पारुहाङको ठुलो एउटा मूर्ति स्ट्याचु निर्माण हुनु गरेर र उहाँहरूप्रति त्यही सन्देश पुर्याइदिनु होला भन्नुभएको छ। अनि मेरो तर्फबाट पनि अब मेरो साथ उहाँहरू म हेरिरहन्छु सबै यहाँहरूको गतिविधिहरू। म त के गर्नु त सक्दिनँ, तर पनि मैले गर्ने साथ सहयोग सद्भाव शुभकामना अत्यन्त म सेयर गरिरहन्छु। राम्रो गर्नुभएको छ र यो धरतीमा सायद मैले भन्नु नमिले पनि धरतीमा सुम्निमा पारुहाङको गीत गाउने पहिलो मान्छे म हुँ। किनभने अहिले मलाई अत्यन्त खुसी लागेको छ, किनभने आज मैले मट्टीको कसम सिरोपर तिनचुलो तीर्थधाम हर बखत दाहिनो भइरहन् सुम्निमा पारुहाङ यो गीत गाएको 26 वर्ष भएछ। 26 वर्षपछि आज धरानमा उपमहानगरपालिकाको हर्क साम्पाङ जो आउनुभयो, उहाँको चाहिँ हातबाट, उहाँको विचारबाट है, अन्त सबै संसारका मान्छेहरू लागि पर्नु भएको छ यो होइन, तर उहाँले जो पहल गर्नुभएको छ यो आज थालनी भएको छ। यसमा म अत्यन्त गर्वको साथ, खुसीको साथ म भावना सेयर गर्न चाहन्छु र सबै हामीलाई सुनिरहनु हुने, मलाई सुनिरहनु हुने लाखौँ करोडौँ नेपाली गैर नेपाली सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
दाइ यो मट्टीको कसम भन्नुभयो, एकदमै सुनिरहन्छौँ। तपाईँको यति बेला नै दुई लाइन सुन्न पाए कस्तो हुन्थ्यो, सरल हुन्छ भने लु दाइ,
ल आयो है, आयो है।
ठिकै छ,
जनता सुन्न चाहन्छन् होइन त?
जनता सुन्न चाहन्छ।
ल
अब ठिकै छ, म गाउनलाई ठुलो कुरो छैन। यो भूपाल राईको शब्द हो, मैले सङ्गीत गरेँ, मैले गाएँ, अरू मेरो साथीभाइहरू यो चाहिँ अहिले हजारौँ मान्छेले गाइसकेको छु, मेरो मात्र छैन, अब गीत सबैको साझा भइसकेको छ।
साझा भयो।
अस्ति मैले एकजना गाइने भाइबाट पनि मैले सुनेको थिएँ, यहाँहरूको सबै सुनेको थिएँ, मलाई खुसी पनि लाग्यो।
सुन्दै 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 सुन्दै
धेरैले यो त विश्वमा अहिले
शब्द चाहिँ अलिक बङ्गाएको छ, एउटा बिर्सेको थियो अलिकति।
बङ्ग्या छ अलिकति होइन, बिर्सेछ संसारभरिका। वास्तवमा यो कुरो अलिकति कस्तो कस्तो लाग्छ भने, मैले एकचोटि पहिलोचोटि काठमाडौँको राष्ट्रिय सभागृहमा गाउँदाखेरि हाम्रो सुम्निमा पारुहाङको पनि गीत बन्दो रहेछ भनेर मान्छेहरू रुएको थियो स्टेजमा। त्यतिखेर सुम्निमा पारुहाङको गीत पनि बन्दैन थियो, तयामा ख्यामा गीत बन्दैन थियो, मुन्दुमको कुरा पनि हुँदैन थियो होइन, त्यस्तो कुराहरू थियो। तर त्यो एउटा समयलाई हामीले चिर्दै आयौँ। यहाँ आइपुग्दाखेरि आज अत्यन्त खुसीको अनुभूति हुन्छ मलाई। खुसी म सेयर गर्न चाहन्छु। मट्टीको कसम सिरो पर तिनचुलो तीर्थधाम, मट्टीको कसम सिरो पर तिनचुलो तीर्थधाम, हर बखत दैलो भइरहुन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ, सुम्निमा शिरमा राखेर मूलभूमि ढोगेको, सुम्निमा शिरमा राखेर मूलभूमि ढोगेको, आकाश जस्तै अनन्त पारुहाङ पूजेको, बाँचुन्जेल हामी मूलवासी तिनैका दर्शन तन, बाँचुन्जेल हामी मूलवासी तिनैका दर्शन तन, हर बखत दैलो भइरहुन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ। अन्तिममा एउटा अन्तरा बाँकी छ है। मुन्दुममा हेर मन्त्र सृष्टिको कथा छ, तानबुन्ने चेली तयामा माइतीको कथा छ, पहिलो खाबो गाडेको यही थलो पितृमाङ हरबखत दैलो भइरहन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ। यति नै मैले गरेँ।
वाह वाह।
वाह वाह वाह, धन्यवाद।
धन्यवाद सबैलाई।
यो तपाईँको शब्द, यो तपाईँको सोचाइलाई यो मेरो हृदयमा एउटा थोपा थोपा आँसु झरेको छ।
ल।
यो थोपा थोपा आँसु मेरो मात्रै होइन, यो संसार देशभरिको हामी सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो फेरि पनि सेवा गर्न चाहन्छु। हजुर, पृथ्वी छ र सेवारो सेवारो।
ल, मैले थोरै धन्यवाद भन्न चाहेँ सम्पूर्ण सहयोगदाता हाम्रो सर म्यामहरूलाई, जो चाहिँ युएसएको जोर्जिया भन्नुभयो होइन, जोर्जिया भन्ने स्टेट हो, त्यो स्टेट होला, स्टेटमा हुनुहुन्छ।
जर्जिया, स्टेट।
तपाईँहरूले हामीलाई हेरिराख्नु भएको, सम्झिराख्नु भएको रहेछ भनेर थाहा पाउँदाखेरि खुसी लागेको छ। र यहाँहरूले पठाउनु भएको सहयोग हाम्रो चाहिँ नि राष्ट्रिय कलाकार, सर्वाधिक लोकप्रिय कलाकार चाहिँ नि यो के अरे उराठे लाग्छ नि भन्ने नि तपाईँको गीत नि, यो मालिङ्गो काटिनीलाई तपाईँ गीत, उहाँको सानसानो हामी फुच्चे हुँदा उहाँको गीतहरू सुनेर हामी हुर्केको, त्यो अर्थमा पनि उहाँलाई मैले अत्यन्तै व्यक्तिगत रूपमा रेस्पेक्ट गर्छु। र त्यस्तो गायकको हातबाट, यहाँहरूले कलाकारको हातबाट चाहिँ नि पठाइदिनु भएको सहयोग हामीलाई प्राप्त भयो। यहाँहरूको त्यहाँको दिनचर्या सफल रहोस्, सुखमय रहोस्, सुरक्षित पनि रहोस् होइन। जस्तो जानुभएको थियो त्यस्तै फर्कन सक्नुहोला र जे उद्देश्य लिएर त्यहाँ जानुभएको हो त्यो उद्देश्य प्राप्त गरेर आउनुहोला। अब तपाईँहरूले पठाइदिएको पैसाले हामी यहाँ भात पनि खाँदैछौँ होइन, केटाकेटी पनि पढाउँदैछौँ, सरकार पनि चलाउँदैछौँ, देशै धान्दैछौँ एक खालको।
उहाँहरू चाहिँ वहीँ हुनुहुन्छ, वहीँ बस्ने भुटनिज, भुटनिजबाट।
ए उतै उतै, अच्छा अच्छा, ठिक छ ठिक छ, यहाँहरूले त्यो गरिराख्नु भएको छ, तपाईँहरू त्यताकै पिआर हुनुहुँदो रहेछ। खुसी लाग्यो। हामी जहाँ भए पनि एउटा भनाइ छ तपाईँको चाहिँ नि एउटा टाकुरा एउटा कुना कन्दराबाट एउटा खोल्सा निस्किन्छ, बिस्तारै बिस्तारै त्यो खोला बन्दै होइन, नदी बन्दै सागरमा मिसिन्छ, तर उसको शिर भनेको त्यो खोल्सा कुना कन्दरा नै हुन्छ है। त्यस्तै नै अब तपाईँहरूले पनि हामीलाई सम्झिराख्नु भएको छ, नेपाललाई सम्झिराख्नु भएको छ, तथापि यद्यपि तपाईँहरू उता पिआर भएर बसिराख्नु भएको रहेछ। खुसी लाग्यो त्यो कुरा पनि जान्न पाउँदाखेरि। र हामीले चाहिँ नि यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि सहयोगहरू प्राप्त गरिरहेका छौँ र अस्ति भर्खर मैले यो गरेको थिएँ, त्यहाँ ट्याक्कै हेर्नुपर्छ, 3 करोड प्लस भइसकेको छ, जसमा चाहिँ नि हामीले जग्गा, घर त्यहाँको होइन, त्यसलाई चाहिँ नि बैना दिने, किन्ने प्रक्रिया हाम्रो जारी नै छ। र हिजो मात्रै पनि हामीले चाहिँ नि कामहरू गरेका छौँ त्यो सम्बन्धमा। र त्यहाँको सम्पूर्ण कुराहरू हामीले खरिद गरिसकेपछि निर्माण कार्य सुरु हुन्छ र सम्पूर्ण देशभरिका मानिसहरूलाई म चाहिँ नि श्रमदानमा पनि बोलाउँछु त्यतिखेर होइन। हामी सर्दु खोलादेखि नै ढुङ्गा पास गर्दै माथि पुऱ्याउँछौँ भने चाहिँ त्यो लाइन एउटा ऐतिहासिक हुन्छ जस्तो लाग्छ। मैले देख्ने भनेको सपना हो, त्यो सपनालाई व्यवस्थित गर्ने काम र त्यसलाई चाहिँ सफलीभूत बनाउने काम हामी सबैले गरेका छौँ। मैले चाहिँ भिजन देख्छु, लिडर भनेको चाहिँ भिजन देख्ने मान्छे हो। त्यो भिजनलाई जबसम्म हामीले सबै मिलेर होइन साथ सहयोग गर्दैनौँ तबसम्म त्यो सपना मात्रै हुन्छ होइन, अनि त्यो राति देखिने सपना जस्तो मात्रै हुन्छ। र त्यो भिजनलाई चाहिँ नै हामीले प्लान बनाएर चाहिँ अगाडि बढिरहेका छौँ र त्यो योजनामा जोडिनु आउनुभएको छ आज जितन दाई पनि, उहाँलाई धन्यवाद छ यहाँलाई। र यहाँको अत्यन्तै तपाईँको चाहिँ नि सुमधुर आवाजमा चाहिँ हामीले सुम्निमा पारुहाङसँग सम्बन्धितै गीत पनि सुन्यौँ है। त्यो गीतको करोडौँ हामी चाहिँ नि फ्यान्स छौँ र अत्यन्तै खुसी लागेको छ यसरी दाइसँग फेरि उभिन पाइयो। अस्ति भालु खोलामा पनि आएर उहाँले हाम्रो हौसला बढाइदिनु भएको छ, श्रमदानमा पनि होइन, म सम्झिरहेको छु।
पहिला अर्कोमा पनि मैले केही रकमहरू बाहिरबाट विदेशबाट पठाइदिएको थिएँ मैले।
पठाइदिनु भएको छ, थुप्रै थुप्रै गरिराख्नु भएको छ। र तपाईँहरू जस्तो मान्छेहरूसँग चाहिँ सहकार्य गर्न हामीले पायौँ, हामी अत्यन्तै खुसी छौँ।
अवश्य।
र चाहिँ सबैलाई धन्यवाद दाजु लगायत सबैजना।
धन्यवाद छ। र के अरे हाम्रो पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने कुनै पनि घटनालाई त्यसलाई चाहिँ नै होइन प्रचार प्रसार नगरिकन चाहिँ त्यो भनेको चाहिँ के भयो भयो भन्ने खालको हुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो मिसनलाई, हाम्रो भनौँ न क्याम्पेनलाई, मिसन भन्दा पनि अभियानलाई चाहिँ नि तपाईँहरूले प्रमोट गराइदिनु भएको छ। पत्रकार सबैजनालाई होइन, एकजनालाई मात्रै भन्न मिल्दैन, सबैजनालाई धन्यवाद दिन चाहन्छु र सबैजनालाई धन्यवाद भन्न चाहन्छु। ल, यति भन्न चाहन्छु।